सातै प्रदेशले ल्याए बजेट, कुन प्रदेशको कति त हो? दर्शकवृन्द, अब सुनौ यी सात प्रदेशमध्ये कुन कुन प्रदेशले के कति बजेट ल्याए त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियोलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ भिडियोतर्फ। दर्शकवृन्द, सातवटै प्रदेशले आउँदो आर्थिक वर्ष 2082-83 को वार्षिक आय व्यवसायको अनुमान बजेट सम्बन्धित प्रदेश सभामा प्रवेश गरेका छन्। कर्णाली प्रदेशले हिजो मध्यरातमा बजेट ल्याएको छ। केन्द्र सरकारमा जस्तै प्रदेशमा पनि न्यू राजस्व र स्रोतको चाप व्यवस्थापन मुख्य चुनौतीका रूपमा देखिन्छ। सबैजसो प्रदेशले अघिल्ला आर्थिक वर्षमा खर्च गर्न नसकेर बचत रहेको रकमलाई पनि बजेट स्रोत देखाएका छन्। गण्डकी र मधेस प्रदेशले घाटा बजेट ल्याएर आन्तरिक ऋण उठाउने गरी बजेटको जोहो गरेका छन्। आगामी आर्थिक वर्षका गण्डकी प्रदेशले 1 खर्ब 75 करोड र मधेस प्रदेशले 2 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेका छन्। अब सुनौ कर्णाली प्रदेश। प्रतिपक्षी दलको अवरोधका कारण कर्णाली प्रदेश सभा बस्न नसकेपछि वार्षिक राजस्व र व्ययको अनुगमन पेश गर्न कार्यसूची प्रभावकारी भएको थियो। हिजो मध्यरातमा प्रदेशसभा बैठक सञ्चालन भएपछि त्यहाँका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुगमन प्रदेशसभामा पेश गर्नुभयो। कर्णाली प्रदेशले 32 अर्ब 99 करोड 66 लाख 55 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षको बजेटभन्दा करिब 5% बढी हो। कुल विनियोजन मध्ये चालुतर्फ 7 अर्ब 71 करोड 89 लाख 1 हजार अर्थात् 23.64% रहेको छ। पुँजीगततर्फ 19 अर्ब 58 करोड 27 लाख 23 हजार अर्थात् कुल विनियोजनको 60.55% र वित्तीय व्यवस्थापनतर्फ 61 करोड 50 लाख अर्थात् कुल विनियोजनको 1.66% बजेट छुट्याइएको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 51 करोड 58 लाख 41 हजार रुपियाँ अर्थात् 23.95% विनियोजन गरिरहेको छ। बजेटको स्रोतमध्ये आन्तरिक आयबाट 96 करोड 74 लाख र 11 हजार रुपियाँ चालु आर्थिक वर्ष खर्च हुन नसकी बचत हुने बजेटबाट 5 अर्ब 61 करोड 68 लाख 44 हजार रुपियाँ र सङ्घीय सरकारबाट राजस्व बाँडफाँडबाट जाने 10 अर्ब 27 करोड 30 लाख रुपियाँ स्रोत बेहोर्ने अनुमान गरिएको छ। वित्तीय समानीकरण अनुदानबाट 10 अर्ब 65 करोड 4 लाख रुपियाँ, सशस्त्र अनुदानबाट 4 अर्ब 44 करोड 60 लाख रुपियाँ, समरपूरक अनुदानबाट 23 करोड 97 लाख रुपियाँ र विशेष अनुदानबाट 41 करोड 46 लाख रुपियाँ स्रोत परिचालन गरिने अनुमान छ।
अब सुनौ।
सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशले 23 अर्ब 47 करोड 60 लाख 48 हजार रुपियाँको बजेट ल्याएको छ। हिजो सुदूरपश्चिम प्रदेश सभा बैठकमा आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले आगामी आर्थिक वर्षको बजेट पेश गर्नुभयो। यो प्रदेशले ल्याएको आगामी आर्थिक वर्षको कुल बजेटमध्ये चालुतर्फ 10 अर्ब 20 करोड 81 लाख 42 हजार रुपियाँ अर्थात् 30.49%, पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 6 हजार रुपियाँ अर्थात् 59.25% र अन्तर सहकारी वित्तीय हस्तान्तरण अन्तर्गत 3 अर्ब 42 करोड 77 लाख अर्थात् 10.24% विनियोजन गरिएको छ। वित्तीय व्यवस्थापन तथा 1 करोड रुपियाँ छुट्याएको छ। सुदूरपश्चिम सरकारले अनुगमन गरेको खर्च बेहोर्ने मध्ये आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 65 करोड रुपियाँ, सङ्घ सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने 9 अर्ब 78 करोड 25 लाख रुपियाँ, सङ्घीय रोयल्टी बाँडफाँड वा प्राप्त हुने रकम 8 करोड रुपियाँलाई बजेटको स्रोत देखाइएको छ। त्यसैगरी सङ्घ सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 8 अर्ब 12 करोड 65 लाख रुपियाँ चालु आर्थिक वर्षको विनियोजनबाट बचत हुने अनुमति रकम 7 अर्ब 66 करोड 63 लाख 48 हजार रुपियाँ, सतर्क अनुदानबाट प्राप्त हुने 4 अर्ब 16 करोड 30 लाख रुपियाँ, सङ्घीय समरपुर अनुदानबाट प्राप्त हुने 60 करोड 26 लाख रुपियाँ र विशेष अनुदानबाट प्राप्त हुने 51 करोड 60 लाख रुपियाँलाई आउँदो आर्थिक वर्षको पेश स्रोत अनुमान गरिएको छ। लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले हिजो लुम्बिनी प्रदेश सभामा बजेट प्रस्तुत गर्नुभयो। लुम्बिनीले आगामी आर्थिक वर्षका लागि कुल 38 अर्ब 51 करोड रुपियाँ बजेट ल्याएको छ, जसमध्ये चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख 68 हजार रुपियाँ अर्थात् 30.88% र पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार रुपियाँ अर्थात् 60.32% र वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 42 करोड 36 लाख 41 हजार रुपियाँ अर्थात् 8.8% छ। लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 7 अर्ब 78 करोड 4 लाख रुपियाँ, नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 11 अर्ब 86 करोड 56 लाख रुपियाँ, नेपाल सरकारबाट प्राप्त हुने रोयल्टी 41 करोड 50 लाख रुपियाँ, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व 2 खर्ब 82 करोड 10 लाख रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। सङ्घ सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 44 करोड 44 लाख रुपियाँ, सतर्क अनुदानबाट 4 अर्ब 66 करोड 15 लाख रुपियाँ, रकमपूरक अनुदानबाट 51 करोड 40 लाख रुपियाँ, विशेष अनुदानबाट 40 करोड रुपियाँ र चालु आर्थिक वर्षको नगद मौजातबाट 2 अर्ब रुपियाँ परिचालन गर्ने गरी बजेटको स्रोत देखाएको छ। अब पालो गण्डकी प्रदेश। आउँदो आर्थिक वर्षका लागि गण्डकी प्रदेशले 31 अर्ब 97 करोड 99 लाख 99 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ। हिजो गण्डकी प्रदेश सभामा आर्थिक मामिला मन्त्री डाक्टर टकराउन गुरुङले आउँदो आर्थिक वर्षको आय र व्यवसायको अनुगमन पेश गर्नुभयो। आगामी आर्थिक वर्षको लागि अनुगमन गरिएका खर्चमध्ये चालुतर्फ 12 अर्ब 63 करोड 66 लाख 75 हजार रुपियाँ अर्थात् कुल विनियोजनको 39.5% रहेको छ। पुँजीगततर्फ 29 अर्ब 9 करोड 33 लाख 24 हजार रुपियाँ अर्थात् कुल विनियोजन 51.7% र वित्तीय व्यवस्थापनतर्फ 25 करोड रुपियाँ छ। यो प्रदेशले आगामी वर्षमा 1 करोड 65 लाख 52 हजार रुपियाँ संचित कोषमाथि व्यवहार हुने अनुमान गरिएको छ। गण्डकी प्रदेशका लागि आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेटको स्रोतमध्ये केन्द्र सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 7 अर्ब 63 करोड 89 लाख रुपियाँ, राजस्व बाँडफाँडबाट 9 अर्ब 79 करोड 29 लाख 40 हजार रुपियाँ, रोयल्टी बाँडफाँडबाट 41 करोड 58 लाख 77 हजार रुपियाँ, स्वतन्त्र अनुदानतर्फ 3 अर्ब 35 करोड 64 लाख रुपियाँ, रकमपूर अनुदानतर्फ 63 करोड 97 लाख रुपियाँ र विशेष अनुदानतर्फ 49 करोड 86 लाख रुपियाँ प्राप्त हुने गरी स्रोतको अनुमान गरिएको छ। यो प्रदेशले आगामी आर्थिक वर्ष आन्तरिक राजस्व 5 अर्ब 45 करोड 84 लाख 88 हजार रुपियाँ उठाउने अनुमान गरेको छ। साथै चालु आर्थिक वर्षको आर्थिक कार्यक्रम कार्यान्वयन प्रस्ताव 2 अर्ब 24 करोड 50 लाख 39 हजार रुपियाँ नगद मौजूदा बचत हुने रकमलाई पनि बजेटको स्रोत देखाइएको छ। बाँकी अर्ब 75 करोड रुपियाँ रहेको उडाउने गण्डकी प्रदेश सरकारको योजना छ। अब सुनौ बागमती प्रदेश। बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कन्दनाथ काफ्लेले आगामी आर्थिक वर्षको बजेट प्रदेशसभामा पेश गर्नुभयो। बागमती प्रदेशले आगामी आर्थिक वर्षको लागि प्रस्तावित सरकारका योजना तथा कार्यक्रम कार्यान्वयन गर्न 66 अर्ब 76 करोड 43 लाख 36 हजार रुपियाँ बजेट छुट्याएको छ। कुल विनियोजन मध्ये चालुतर्फ 26 अर्ब 4 करोड 47 लाख 91 हजार रुपियाँ, पुँजीगततर्फ 41 अर्ब 43 करोड 26 लाख 36 हजार रुपियाँ विनियोजन गरिएको छ। कुल विनियोजन मध्ये चालुतर्फ 38.60% र पुँजीगततर्फ 61.40% हुन आउँछ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वबाट 28 अर्ब 87 करोड 82 लाख 1 हजार रुपियाँ र अन्य राजस्वबाट 6 अर्ब 71 करोड 4 लाख 73 हजार रुपियाँ उठाउने लक्ष्य राखेको छ। सङ्घीय वित्तीय हस्तान्तरणबाट प्राप्त हुने 14 अर्ब 81 करोड 93 लाख रुपियाँ चालु आर्थिक वर्षको अनुमति सञ्चित कोषको बचत र प्राविधिक प्राप्तिबाट 16 अर्ब 28 करोड 44 लाख 73 हजार रुपियाँ बेहोरिने अनुमान गरिएको छ। अब पालो मध्य प्रदेश। मध्य प्रदेशका अर्थमन्त्री सुनिल कुमार यादवले हिजो मध्य प्रदेश सभामा आगामी आर्थिक बजेटको बजेट प्रस्तुत गर्नुभयो। यो प्रदेशले आगामी आर्थिक वर्षका लागि कुल 46 अर्ब 58 करोड 33 लाख 51 हजार रुपियाँको बजेट ल्याएको छ। कुल विनियोजन मध्ये चालुतर्फ 16 अर्ब 72 करोड 5 लाख 17 हजार रुपियाँ अर्थात् 35.89% र पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख 34 हजार रुपियाँ अर्थात् 64.11% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको बजेटको तुलनामा 6.13% बढी हो। मध्य प्रदेशको आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट नै 9 अर्ब 50 करोड 83 लाख रुपियाँ अनुगमन गरिएको छ। सङ्घ सरकारबाट जान वित्तीय समानीकरण अनुदान तर्फबाट 7 अर्ब 72 करोड 29 लाख रुपियाँ तथा सतर्क अनुदानबाट 4 अर्ब 26 करोड 28 लाख रुपियाँ, विशेष अनुदानबाट 31 करोड 45 लाख रुपियाँ र समर्पण अनुदानबाट 35 करोड 82 लाख रुपियाँ गरी जम्मा 12 अर्ब 63 करोड 64 लाख रुपियाँ बराबर वित्तीय हस्तान्तरण मार्फत जाने रकमलाई आगामी आर्थिक वर्षको बजेट स्रोतका रूपमा देखाइएको छ। सङ्घीय राजस्व बाँडफाँडबाट 12 अर्ब 35 करोड 84 लाख रुपियाँ प्राप्त हुने र गएको नगदको मौजान्तबाट 10 अर्ब 38 करोड 2 लाख 51 हजार रुपियाँ बराबर समेत बेहोरिने अनुमान गरिएको छ। बाँकी अपुग 2 अर्ब रुपियाँ रकम आन्तरिक ऋण उठाएर पूर्ति गर्ने गरी मध्य प्रदेशले बजेट स्रोत देखाएको छ। अब सुनौ अन्त्यमा कोशी प्रदेश। कोशी प्रदेशले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 78 करोड 99 लाख रुपियाँ विनियोजन गरेको छ। कुल विनियोजनमध्ये चालुतर्फ 18 अर्ब 76 करोड 33 लाख रुपियाँ अर्थात् 52%, पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख रुपियाँ अर्थात् 47.7% र वित्तीय व्यवस्थापनतर्फ 10 करोड रुपियाँ अर्थात् 0.3% रहेको छ। कोशी प्रदेशको यो बजेटको आकार चालु आर्थिक वर्षको बजेटको तुलनामा 1.7%ले बढेको हो। कुल विनियोजनमा पालिका बजेट जाने वित्तीय हस्तान्तरणतर्फको रकम 4 अर्ब 70 करोड 72 लाख रुपियाँ रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये कोशी प्रदेश सरकारले आन्तरिक राजस्वबाट 5 अर्ब 50 करोड रुपियाँ, राजस्व बाँडफाँडबाट 12 अर्ब 39 करोड 60 लाख रुपियाँ र सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 4 अर्ब 31 करोड 34 लाख रुपियाँ बजेट राहत देखाएको छ। सशस्त्र अनुदानबाट 4 अर्ब 57 करोड 10 लाख रुपियाँ, समर्पूरक अनुदानबाट 39 करोड 17 लाख रुपियाँ र विशेष अनुदानबाट 55 करोड 72 लाख रुपियाँ गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा 32 अर्ब 74 करोड रुपियाँ र रोयल्टी प्राप्त हुने रकमबाट 35 करोड 89 लाख रुपियाँलाई बजेट स्रोत देखाएको छ। बाँकी अबुक रकम नगद चालु आर्थिक वर्षमा खर्च गर्न नसकेको बजेट मौजान्तबाट 3 अर्ब 13 करोड रुपियाँ बेहोर्ने गरी स्रोतको अनुमान गरिएको छ। कोशी प्रदेश सभामा त्यहाँका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आगामी आर्थिक वर्षको बजेट व्यक्त प्रस्तुत गर्नुभएको थियो। कोशी प्रदेशले आगामी आर्थिक वर्ष 5.3%ले आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य बजेट मार्फत राखेको छ। हस् दर्शकवृन्द, आजको लागि भने यति नै। हामी यस्तै दैनिक रूपमा नयाँ ताजा खबर हजुरको माझ लिएर आउने नै छौँ। साथै हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि पनि बिदा हुन चाहन्छु। हस् त धन्यवाद।